दामी छ नि त नि। अब सुरु गरौँ त। अब यहाँ फेरि हो। आमामामा आमामामा। ल ल, अब चाहिँ हाम्रो यहाँ हजुरले ठ्याक्कै चिया ल्याउनु भएछ। सँगै हाम्रो यहाँनिर खाप्से सेलरोटी है हाम्रो यहाँ चाहिँ। आमामा।
Good morning everyone, Tashi Delek Fabula, हजुरहरूलाई एकदमै स्वागत छ मेरो च्यानलमा। र once again welcome back to Dorji Tamang vlog. र आज चाहिँ म यहाँ हिजो नै आएको पूजाले गर्दाखेरि, र म चाहिँ आज यहाँ मेरो फर्स्ट मेरो लाइफको है भनौँ न, तपाईँहरूलाई कतिलाई थाहा भएकै कुरा हो। म चाहिँ यहाँ पहिला सानोदेखि नै यहाँ पढेँ, यहीँ बसेर पढेर अनि म गुम्बामा लागेको हो है। यो चाहिँ मेरो फर्स्ट गुम्बा हो भनौँ न। अन्त त्यही हो, पहिला अब मेमे मामुहरू म सानो हुँदाखेरि नै अब कति 14-15 वर्षमा यसरी यहाँ आएको हो। अनि अहिले त अब मेमे मामुहरू पनि बित्नु भइसक्यो होइन, धेरै वर्ष पनि भइसकेको छ। र आजको दिनको सुरुवात चाहिँ चिनीको चियासँग छ है, मिठो चिनीको चियासँग। र तपाईँहरूलाई पनि चेस गर्दै र आजको दिन सुरु गरौँ है त। वाउ, चिनीको चिया चाहिँ दामी। अन्त त्यस्तै छ, म चाहिँ अहिले यहाँ माथि टेरेसमा आइराखेको है। यहाँ हेर्नुहोस्, धार्चीहरू कति मजाले लगाएको रहेछ टुप्पामा है, माथि घरको टेरेसमा। हेर्नुहोस् वरिपरि। अब यहाँ गाउँ बस्तीमा यसरी आउँदाखेरि चाहिँ एक प्रकारको साउन्डहरू सुन्छ कि, तपाईँहरूले पनि सुन्दै हुनुहुन्छ होला साउन्डहरू कस्तो मजाको, सुन्नुहोस् है। वाउ, क्या मिठो सुन्छ नि चरा चराङ्गीहरू कराएको। अन्त आज चाहिँ डोल्मा हिदोको पूजा छ है, तल साथीको घरमा हो। उहाँको आनी चाहिँ 84 इयर्स ओल्ड पुग्नु भएको रहेछ, अलिकति बिमारी हुनुहुन्छ नि त। अनि त्यसको बारेमा तारादेवी पूजा गर्न यसरी आएको, डोल्मा हिदोको पूजा। र भोलि चाहिँ छ उहाँको आयुको पूजाहरू 12 बजीसम्म छ। 12 बजीदेखि उता चाहिँ उहाँको 84 इयर्स पुग्नु भएको सेलिब्रेसन, केकहरू काट्ने के के भन्नुहुँदैछ। अन्त मैले त्यही यहीँबाट सुरु गरेको है। अन्त यहाँ हेर्नुहोस्, यहाँ मुनितिर हेर्नुहोस्, उहाँहरूको यहाँ घरको जमिनहरू चाहिँ कति खाली अहिले कि, सागसब्जीहरू रोपेर चरा चराङ्गीहरू चारैतिर कराएको है। ओके, अन्त यहाँको नयाँ नयाँ छेसोम म तपाईँलाई टुर गराउँछु है। वाउ, यहाँ हेर्नुहोस् नयाँ छेसोम, पुरानो छेसोम पनि छ, म तपाईँलाई माथि देखाउँछु। यहाँको चाहिँ योहरू चाहिँ पुरानै छेसोम हो, अनि कुहरू चाहिँ नयाँ हो है। अन्त अस्ति भर्खरै लोसर सेलिब्रेसन गरेर यसरी यहाँहरूले अहिले सबै सेलाउनु पनि भएको छैन रहेछ है। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ बिहान बिहान दुधहरू चाहिँ जहिले पनि चढाउँछ यसरी। यहाँ छेमारहरू यसरी राख्नु भएको रहेछ। जय सिद्धेलेक। अन्त यहाँ छ यसरी ठ्याक्कै है। अन्त म एकछिनपछि तपाईँहरूलाई पुरानो छेसोम पनि देखाउँछु है। ओके, अन्त हेर्दै गर्नुहोस्। यो बुम चाहिँ बहुत पुरानो हो, पहिला पहिलाको उहिले उहिलेको पुरानो बुमहरू हो है। छेसोमहरूमा हेर्नुहोस् न, उहिले उहिलेको छेसोम। अन्त यहाँ दुङ ग्यालिङहरू चाहिँ नयाँ ल्याएर यसरी राख्नु भएको रहेछ। पानी सानी सबै चलाउनु हुँदैछ। यो चाहिँ हो पुरानो छेसोम है, हाम्रो घरको यहाँको पुरानो छेसोम। पुरानो छेसोम रुम हो। छेसोम चाहिँ तल सारिराख्नु भएको रहेछ नयाँ उसमा। यहाँ चाहिँ धेरैवटा कुराहरू लुकेर बसेको छ, सानोदेखि पढेको यहाँनिर है, बसेर पढेको घर हो। एकदमै धेरैवटा कुराहरू छ यसमा, मेमोरिज, ओल्ड मेमोरिजहरू सबै यहाँनिर छ। यहाँनिर चाहिँ पहिला मेमे मामको रुम थियो, अहिले चाहिँ लक होला आनीलाई बस्नुहुन्छ यहाँ चाहिँ। यस्तै छ होइन आगो। यो
यहाँनिर चाहिँ अब सागसब्जीहरू बर्खामा सागसब्जीहरू रोप्नु लागि चाहिँ एकदम मजाको लागि खतरा राखेको छ त यतातिर त। त्यस्तो छ अन्त। म यहाँ लामालाहरू पनि यही बाटो नै आउँदैछ हाम्रो भाइ दुईजना।
आज जम्मा हिँड्छ भोलि चाहिँ।
यो चाहिँ खासमा के हो यहाँनिर चाहिँ?
यो चाहिँ खास अब यो खै
म त शुभ खबर पो छ जस्तो लागेको यो बनाएको देख्दाखेरि त।
यो चाहिँ खास अब यहाँ चाहिँ ठुलो गुम्बा,
हाम्रो यहाँ मेमेको पनि शुभ खबर पो होला जस्तो देखेँ कि भरे त अर्कै पो रहेछ।
यहाँ चाहिँ अब एउटा के भन्छ खास प्रक्रिया चाहिँ एउटा सानो गुम्बा बनाउनु थियो कि टावरहरू धेरै नपाएर क्या लामाहरू धेरै पाउँदैन।
हट हट असो भएछ नि।
यसमा त
यसमा चाहिँ के रोप्छ खासमा चाहिँ भाइ?
यसमा चाहिँ यस्तो हुन्छ, यो बर्खाको बेलामा भयो, अन्त यो पानी सिजनमा यसमा चाहिँ धेरै राम्रो हुन्छ। जस्तो गोलभेडा भयो, कुनै त्यहाँबाट कोपी साग हो।
साग सब्जी।
आपालाई थाहा छ, आपाले सबै गर्छ हो।
ओके, यहाँ माथि घर हेर्नुहोस्।
पहिला यहाँदेखि रोप्थ्यो आपा, पहिला जवान हुँदाखेरि हो, ठिटा हुँदाखेरि यहाँदेखि लिएर चाहिँ अब एज बुढो हुँदै जाँदै घट्दै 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 जाने, माथि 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 अब त्यो रहेछ बुढो भएपछि हामी पनि त्यही हो।
डल्लै बारी बाँझो है अहिले त। अब माथि आँगनै पुग्ने भयो होइन।
अब
त्यही हो। ल सो अन्त अब चाहिँ हामी जाँदैछ ओह्रालो। हुनु चाहिँ हामी अर्कै बाटो आएको, यहाँ बारीको बाटो आएको नि त।
यो चाहिँ यस्तो छ मेमे, यहाँ यो चाहिँ हाम्रो के हो,
यहाँभित्र यहाँ ए यो चाहिँ गभर्मेन्टको उयो रहेछ है।
यो चाहिँ गभर्मेन्टको स्किम हो कि, अन्त कतिले आधी मात्रै बनाएको छ है, तर ठुलो चाहिँ ठुलो छ, यो राम्रो छ।
ए
यहाँ हाम्रो क्या तल
हो रहेछ हौ गभर्मेन्टको।
हाम्रो यहाँको उहाँ हुनुहुन्छ हाम्रो प्रधान रजनी तामाङ, हाम्रो माथि हाम्रो प्रधान, हाम्रो यो चारवटाको तल त्यो तल्लो माथिल्लो।
को यो? रञ्जनी, रजनी तामाङ। ओके, प्रधान। ओके। र आज सुरु भइसकेको छ हाम्रो सेकेन्ड दिनको पूजा चाहिँ पुरी र
यो तपाईँको पुरी र चाउमिन
चाउमिनबाट सुरु भएको छ है। ल सो एकदम दामी बनाउनु भएछ। यहाँ हाम्रो जो जो हुनुहुन्छ, गुड मर्निङ हजुर, टासी देलेक।
गुड मर्निङ एम टासी
ल एकदमै
बिहानको साङ सेर्गेम सकेर चाहिँ डोल्छोक है।
सबै सक्यो डोलचोक। ल सो यहाँ आएको गुड मर्निङ।
Good morning.
ल सो यहाँ ब्रेकफास्टको टाइम देखाउनु पर्दा चाहिँ 10 बज्दो 5 मिनट रहेछ। वाउ, दामी छ टाइम चाहिँ। यस्तै हो होइन? ब्रेकफास्ट कस्तो दामी दामी छ नि त नि।
ब्रेकफास्ट राम्रो छ।
अब सुरु गरौँ त। अब ब्रेकफास्ट
चाउमिन खाने कि उयो पुरी खाने कि के के खाने?
आफै पुर्ने कि सबै छ नि त। ल तपाईँहरू पनि लिनुहोस्।
आफै खानुहुन्छ के पुरै दिउँ?
यहाँ हेर्नुहोस्, यो चाहिँ चाना
चना
वाउ भन्नुहोस् न,
दामी छ नि। वाउ,
तपाईँको वाउ चाहिँ छोड्नु हुँदैन।
आज त्यो
एकदम चोर्नु हुँदैन।
एकजना थियो क्या भाइ, एउटा सानो भाइ कालसँग भन्दा अलिक ठुलो बेलुका
यहाँ हामी म आइसक्नु भएको छ। अब चाहिँ यहाँ लुङ्दर लाउने बेला भएछ। लुङ्दर पनि उहाँले नेपालबाट लिएर आएको छ। एकदम क्वालिटी पनि राम्रो कि, यसमा चाहिँ क्वालिटी अक्षर पनि एकदमै क्लियर।
त्यो दामी छ,
लगायो भने चाहिँ यस्तो खालको लाउनु पऱ्यो नि, दामी क्वालिटी एकदमै। अब चाहिँ यहाँ लाउने मेलो यहाँ मेमेको घरमा।
डबल
यहाँ हेर्नुहोस्, पोका पनि ठुल्ठुलो रहेछ है।
नेपाल
आमामा,
यो चाहिँ त्यो डोरी।
डोरीमा लाउने नि, यो पनि मजाको डोरी लगाएको छ,
यो पनि मजाले लाग्छ।
सब नेपालबाटै?
ओभर मजाको।
यो चाहिँ दुइटा चाहिँ
हाम्रो कालिम्पोङमा चाहिँ यस्तो हुँदैन नि। क्लियर यस्तो नेपालबाट ल्याएको चाहिँ क्लियर रहेछ है हाम्रो लुङ्ताहरू।
यो पर्छ दामी एकदम।
हेर्नुहोस् त, यहाँले लिएर आउनु भएको अब नेपाल मेट। वा, यति दामी दामी रहेछ। यो डोरीहरू पनि, डोरी पनि एकदमै राम्रो रहेछ है।
डोरी अब यो चाहिँ यस्तो हुनुपर्छ नि, यस्तो ल कालिम्पोङमा यस्तो बनाउनु पऱ्यो अब, यस्तो डोरी भएको माथि लाउँदा लाउँदा छुट्टिन्छ।
डोरी भएको बनाउनु पऱ्यो। अब बाँसमा लाउने पनि यसमा त चारवटा पो रहेछ त। आमामा, एउटा परमा चारवटा रहेछ है। वा, दामी रहेछ यो चाहिँ। यहाँ हेर्नुहोस्, गुरुमुचीको रहेछ यो। के हो यो?
कालो
सेसुङ होइन
आमामामामा, सबै रहेछ सेसोङ डोलमा सबै मिक्स रहेछ हौ लुङ्ताहरू। आमामा, दामी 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 छ, दामी।
ल
वाउ, ल ठिक छ। अहिले भरे कति बेला चाहिँ डाँडा काँडातिर मेरै हुन्छ यतातिर चाहिँ डल्लै नि।
वा हुन्छ,
काठमाडौँमा यो चाहिँ राम्रो
राम्रो रहेछ, राम्रो रहेछ।
अहिले भरे फेरि वा हुन्छ है।
चायमा होइन, यसो
ए चायमा चाहिँ के गर्नुपर्ने?
चायमा यसो समग्र गर्नु होला। इन्टरनेसनल डेलिभरी फ्री
बेसी ठग्ने रहेछ। आमामामा, कतिवटा छ हौ लुङदर त, गाउँको सबैको नाममा लगाएको छ त खै। 1 2 3 4 5 6 7 8 9, 9वटा रहेछ अन्त। आमामा, सुरु भइसकेको छ हौ। हिजो आज चाहिँ यस्तो छ है, उनीहरूले लिएर आउँदो रहेछ अन्त। वा, यस्तो छ दुई तिनवटा।
आँखामा भयो होला हौ।
मेरो भन्दा पनि हुन्छ नि।
राम्रो, साह्रै राम्रो गएन त हौ, काँटी लाउनु पर्ने छ।
बाँध्नुपर्छ,
म तल्लोपट्टि हेरेको।
यहाँनिर हेर्नु त,
ए म त हेर्नु पाएको छु।
अहिले चाहिँ राम्रो भयो,
यहाँ नि
बाँध्नुपर्छ।
अहिले चाहिँ राम्रो भयो। सबै भिडभाड भएको छ यहाँनिर चाहिँ।
टुप्पा चाहिँ मेन यहाँबाट फुस्क्यो भने चाहिँ त्यहाँबाट फुस्किँदैन।
अलिक बल पनि चाहिने रहेछ मुनि थिच्नु पनि, आफूले पनि प्रेस गर्नु भयो।
म त साह्रो रहेछ।
बाँध्नु पनि पर्छ।
यहाँ मेमेले लुङ्दार लाउँदैछ। लुङ्दार चाहिँ नेपालबाट ल्याएको, यस्तो दामी रहेछ कि लुङ्दार चाहिँ। वा दामी छ। हाम्रो यहाँ आचुला, यहाँ भेना पनि भन्नु रहेछ उहाँलाई, खतरा काट्दैछ तर उहाँको। आमामामा घुमाउनु चाहिँ पर्ने रहेछ होइन आचुला? ल सो यहाँ छिर्नै बेला भयो। ल साह्रै दामी भएको छ।
धान पनि त्यो घरि गर्ने घरि
यहाँ हेर्नुहोस् त हजुर, हाम्रो यहाँ डोमा हिदोक फोटाङ यस्तै छ, खतरा बनाउँदैछ। अब हाम्रो पूजा सुरु हुनु लागेको छ।
कति बजी पुग्नुपर्छ अरे
आमामा यस्तै छ हाम्रो यहाँ चाहिँ।
मिटिङमा चाहिँ? कहिले पुग्नुपर्छ?
ए हो।
त्यसलाई के गर्नु पर्यो तिम्रो?
ओ भाइहरूले नै गरिरहेछ सबै।
हुन्छ होला नि त है।
अब आम्बुको सिग्नेचरहरू चाहिन्छ होला, आम्बुको हातको छापहरू चाहिन्छ अरे हौ।
आम्बुहरूले अब
अब आम्बु हिँड्नै सक्दैन अरे फेरि त्यही माथि।
आम्बु जानु होला नि त्यहाँ फेरि है।
त्यो कुन के आउँछ अरे कि उताबाट पर्मिसन त्यो के आयो लेटर आएपछि चाहिँ त्यहाँबाट चाहिँ हुन्छ अरे। ए भिडियोहरू नबनाइ न।
आम्बुलाई लानु पऱ्यो नि अब।
अब त्यो उताबाट आएर चाहिँ अब बोलाउँछ अरे नि त्यतिखेर चाहिँ त्यहाँबाट चाहिँ।
फेरि पहिला पहिला यस्तो जमिन किन्दा त्यस्तो डरलाग्दो उयो पनि थिएन होला नि, त्यस्तो रुल्स रेगुलेसनहरू है। अब अहिले।
पहिला त अब बाजे बोजूले चाहिँ अब बनाउनु।
चिया ल्याउनु भएछ, तर 3 बजे चाहिँ घोलेको चिया ल्याएछ र त अन्त भाउजूले।
भनेको मतलब चाहिँ ठुलो देखाउ भन्नु खोजेको क्या।
ठिकै छ।
सँगसँगै
तर सँगसँगै हाम्रो यहाँनिर खाप्से सेलरोटी एन्ड यो बिस्कुट चाहिँ कहाँको हो मेमी?
अर्गन बादाम।
यो चाहिँ
यो चाहिँ काठमाडौँ त ल्याएको, तर कहाँको परेको नि
आमामा है, ठिक छ। यहाँ हेर्नु सेलरोटी चाहिँ हिजो पोलेको आज खानु, आज खानु।
मुल्टिग्रेन अरे, मुल्टिग्रेन
खोइ आगो आउनु भएन त,
मुल्टिग्रेन अन्त विदेशी।
यो त पटनाको पो रहेछ।
यो आगोलाई दिनुहोस्, यो मलाई दिनुहोस्। एकखेप चेस आगो वा ल 3 बजेको चिया चाहिँ टी
हामी आउँदै गर्छ अब।
भुजिया पनि
टाइम।
अब गर्नु पर्यो टेस्ट है।
मिठो बनाएछ यो त।
ल दामी हो है हाम्रो यहाँ चाहिँ। आमामा ओके फ्याबुलो हुन्छ, टेस्ट तपाईँलाई
चाकु जिस्कियो भनेको। आहा, साह्रै मिठो।
टेस्ट अब गर्नु टेस्ट।
ठिक छ।
अदुवा
अदुवा हालेको भेजा चाहिँ यहीँ खाएँ मैले, दामी भनेर,
अदुवा हालेको जब साँच्ची हो, फर्स्ट टाइम
अदुवा हालेको छ?
दामी दामी
बाँसजङ्गामा हो अदुवा हालेको कि
अदुवा हालेको छ?
टेस्टी नै हुँदो रहेछ होइन अदुवा।
लसुन हालेको? लसुन भन्छ अदुवा
कहिले कहिले त्यो हाल्दो रहेछ नि त्यो ठिकमा
झन् नहालिदिनु, झन् हाले क्या हो।
प्यास प्यास गना त
मिठो भएछ, दामी भएछ।
दामी भाउजू, दामी भएछ दामी।
यो हाल्नु गुम्बाकोले त्यो हाल्थ्यो
यहाँबाट भाउजू हुनुहुन्छ यहाँ।
आमामा साँच्ची यो गजब भएछ हो।
ठिकमा हाल्नु
घोल्नु चाहिँ कहाँबाट घोल्यो, तर मिठो भएछ।
मिठो रहेछ।
गजबले हो यति मात्रै।
पठाउनु पर्छ। मलाई घोडाको लागि पनि पाइन्छ क्या।
लाइसेन्स चाहिँदैन यसमा भन्नु। फेरि ट्याम फेरि दिँदो रहेछ लाउनु त्यो।
ल सो र अनि आजको भ्लग चाहिँ यहीँसम्म मात्रै हुने रहेछ र पूजा कन्टिन्यू भइराखेको छ र भोलि पनि आउँछ होला। र म पर्सि चाहिँ गुम्बा जाने बिहानै है, भोलि पनि पूजाकै भ्लग आउँछ। भोलि चाहिँ आफ्टरनुनसम्म चाहिँ पूजा छ, त्यहाँदेखि उता केही अब उहाँ 84 इयर्स पुगेको केही सेलिब्रेसन केकहरू काट्ने, अन्त त्यो पछाडि चाहिँ भोलि बेलुका बस्छु र पर्सि चाहिँ म गुम्बा फर्किन्छु। ल सो र once again thank you so much for watching. Okay and bye bye.